नमस्ते, सधैँका दिनहरू जस्तै आज पनि तपाईहरुसँग उपस्थित भइसकेको छु म बालकृष्ण गिरी। फेसबुक लाइभमा आउनुहोस्, एकैछिन रमाइला कुराकानी गरौँ, भलाकुसारीहरू गरौँ, के छ कस्तो छ नौलो सुनौ आज। साथीहरू को को जोडिनुहुन्छ, मेरो अग्रज मित्रहरू, मेरो साथीहरू, आदरणीय व्यक्तित्वहरू जतिजना पनि मेरो फेसबुकको लाइभमा मसँग प्रत्येक दिन बेलुका 7:30 मा जोडिन आउनुहुन्छ, उहाँहरू सबैलाई मैले स्वागत गर्छु र अनि एकैछिन तपाईँहरूसँग सकेसम्म चाहिँ भलाकुसारी गर्छु। तपाईँ म मिलेर चाहिँ सकिन्छ म इन्भाइट गर्ने कोसिस पनि गर्छु। प्रभास छेत्री, प्रभास छेत्री भनेपछि मैले चिने कि चिनिनँ, तपाईँले इन्भाइट गर्न खोज्नु भएको छ, म एकैछिनमा इन्भाइट गर्छु है, एकैछिन नआत्तिनुहोस् है, एकैछिनमा मैले तपाईँलाई इन्भाइट गरेँ है त, एकैछिन नआत्तिनु होला, तपाईँलाई मैले एकैछिनमा इन्भाइट गर्छु। अरू पनि साथीहरू को को जोडिनुहुन्छ हेर्छु मैले। मसँग जोडिनुहुन्छ। मैले चाहिँ आज विशेष गरी धेरै मिनट धेरै लामो टाइम चाहिँ लाइभ जानेवाला छैन। म सधैँ जस्तो 30 मिनटदेखि 45 मिनटको टाइम मात्रै म तपाईँहरूसँग बस्ने हो। 30देखि 45 मिनटमा मैले 3 जनादेखि 4 जना साथीहरूलाई जोइन गर्न सक्छु। 3देखि 4 जना साथीहरूसँग जोइन हुन्छु र उहाँहरूसँग डाइरेक्ट कुराकानी गर्छु। उहाँले र मैले गरेको कुराकानी तपाईँ सबैजना जतिजना मान्छे चाहिँ मसँग फेसबुकको लाइभमा जोडिनुहुन्छ उहाँहरू सुन्न पाउनुहुनेछ। विशेष मैले चाहिँ किन यो फेसबुकको लाइभ यसरी कन्टिन्यू तपाईँहरूसँग जोडिराखेको छु त भन्दाखेरि हामीसँग रहेका वरपर विभिन्न प्रकारका स्थानीय तह, हाम्रो ठाउँ गाउँ पाखा पखेरामाथि भएका समस्याहरू, भएका नयाँ क्रियाकलापहरूको बारेमा तपाईँहरूसँग जानकारी गराउनका लागि र तपाईँहरूसँग भएका केही त्यस्ता खालका जानकारीहरू, न्युजहरू जो अहिले तुरुन्तै हामीले सुन्न सकियोस् र मबाट यो फेसबुक लाइभको माध्यमबाट सबै साथीहरूले एकमुष्ट रूपमा सुन्न पाउन् भन्ने हेतुले चाहिँ मैले यो फेसबुकको लाइभलाई जोडेको हुँ र यसरी म चाहिँ तपाईँहरूसँग लाइभमा सधैँ आउने गरिराखेको छु। कतिजना साथीहरूलाई थाहा पनि छैन, कोही नयाँ पनि हुन सक्नुहुन्छ, कति धेरैजना साथीहरूलाई चाहिँ थाहा छ। मैले चाहिँ यति बेला कसलाई जोइन गर्दा एकदम बेटर होला। आहा, चाँद बाबु मेरे भाइजान क्या है हालचाल? चाँद बाबु यार बहुत दिन के बाद आज फेसबुक लाइव में देखा परा हुआ है मेरे भाई। चाँद बाबु क्या है हालचाल मेरे भैया? अभी काम काज चल रहे कि वहाँ छुट्टी में है, क्या है यार आपका वहाँ? आहा, शान्ता केसी गिरी मेरो आदरणीय माइजू हजुर है, माइजू ढोक गरे, मेरो लाइभमा स्वागत छ तपाईँलाई। आउनुहुन्छ भान्जाको एकैछिन भए पनि कुराकानी सुन्न होइन, धेरै जस्तो आइराख्नुहुन्छ माइजूलाई, धेरै धेरै धन्यवाद। आहा, त्यस्तै चाँद बाबु, प्रवेश, अनि त्यसपछि हाम्रो माइजू, त्यसपछि मन्जिल डाङ्गी। अहो hello Manjil Dangi bro, welcome to my live यार, मेरो लाइभमा स्वागत। के समस्या? मन्जिल डाङ्गी अमेरिकाबाट हेरिराख्नु भएको छ, मेरो लाइभमा जोडिनु भएको छ। मन्जिलजी तपाईँलाई लाइभमा धेरै धेरै स्वागत छ। मैले जोड्नुपर्ने मान्छे चाहिँ रुद्र बहादुर बुढाथोकी भन्ने मान्छेलाई जोड्न खोजेको छु आज फर्स्टमा है। उहाँ आउनुभएको छ कि छैन हेर्छु मैले, किन त भन्दाखेरि उहाँको मलाई सुरिलो आवाजमा मिठो गीत सुन्ने रहर छ है। उहाँले चाहिँ गीत गाउनुहुन्छ, मलाई गीत सुनाउने इच्छा छ उहाँको। उहाँसँग मेरो अलि अगाडि पनि कुराकानी भएको थियो, मेसेन्जरमा पनि उहाँले टक्क एकदम राम्रो खालको क्लिप पठाउनु भएको छ, गीतको टुक्का पठाउनु भएको थियो, तर पनि मैले चाहिँ उहाँको गीत सुनाउने इच्छाले चाहिँ यसरी लाइभमा जोडिया थिएँ। दाई हुनुहुन्छ भने रुद्र बुढाथोकी, रुद्र बुढाथोकी दाई म तपाईँलाई जोइन गर्न चाहन्छु। रुद्र बुढाथोकी। नेपालको ताजा अपडेटको बारेमा तपाईँ सबैले सुनिसक्नु भएको होला, भन्नुपर्ने खासै त्यस्तो केही पनि छैन। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 नेपालको हालको अवस्थाको कुराकानी गर्नुपर्दा आज मात्रै 311 जनालाई नयाँ कोभिड-19 को सङ्क्रमण नेपालमा देखा परेको छ भने हाल 311 जनालाई देखा परेसँगै नेपालमा 19,063 जनालाई टोटल्ली चाहिँ कोभिड-19 को सङ्क्रमण देखा पर्यो, जसमध्ये 49 जनाको मृत्यु भइसकेको छ भने 13,875 जना चाहिँ कोभिड-19 को सङ्क्रमण जितेर घर फर्किसक्नु भएको छ। उसरी हेर्ने हो भने चाहिँ सङ्क्रमण सङ्ख्या चाहिँ अब कम कम देखिराखेको छ, तर समुदायमा पनि कोभिड-19 छिरिसकेको छ, फैलिसकेको भन्ने कुराकानी छ। अब फेरि पनि लकडाउनलाई फेरि चाहिँ टाइट रूपमा लिएन अथवा यसलाई हेलचेक्र्याइँ गरियो अथवा केयरलेस गरियो भने चाहिँ अझै पनि कोभिड-19 सङ्क्रमण चाहिँ भयावह अवस्थामा फैलिन सक्ने आकलन चाहिँ नेपालमा गर्न सुरु गरिसकिएको छ। अहिले पनि फेरि यस्तो खालको कुराकानी चल्दैछ, नेपालमा फेरि लकडाउन गर्नुपर्छ, फेरि पनि नेपाललाई चाहिँ विभिन्न ठाउँहरूलाई अलिक टाइट गरेर राख्नुपर्छ भन्ने खालको पनि समाचार चाहिँ आउन आइराखेको छ। अब सुरु भइसकेको छ, यस्तो खालको आकलन सुरु भइसकेको छ। त्यसैले चाहिँ कोभिड-19 सङ्क्रमण हटिसक्यो, नेपालमा कोभिड-19 को सङ्क्रमण नै छैन, लकडाउन हटेपछि सबै कुरा क्लियर भयो सकियो भन्ने खालको चाहिँ दिमागमा राख्न हुन्न। आफूले चाहिँ स्वास्थ्य सतर्कता अपनाउने तपाईँ हाम्रो जिम्मेवारी चाहिँ बाट चाहिँ हामी भाग्न हुन्न।
आजै मात्र पनि म बाहिर गइराखेको थिएँ, बाइकमा जाँदा चाहिँ मेरो पछाडि बसेको मान्छेलाई पनि रोकेर मास्क किन्न पठाएर मास्क लगाएछन् पुलिसले लाउन पठाए। मैले पहिले नै भनेको थिएँ कि तपाईँ मास्क लाउनु भनेर, उहाँले लाउनु भएन। तर एकैछिन पछाडि चाहिँ बाइक रोक्यो, बाइक रोकेर पुलिसले खुद मास्क किन्न पठाएर मास्क लाउन पठायो। यानि कि स्वास्थ्य सतर्कता अपनाउनु पर्ने हाम्रो दायित्व। हामी अहिले पनि भाग्न खोजिराखेका छौँ। हामी अहिले पनि कोभिड-19 सङ्क्रमण अब हटिसक्यो, नेपालमा छैन, यो केही पनि होइन भन्ने खालको दिमाग मेन्टालिटी त्यस्तो बनाएर हामी हिँड्दैछौँ, जथाभावी हिँड्दैछौँ। आफ्नो कामकाज बिना पनि हामी बाहिर निस्किने बानी फेरि सुरु गर्दैछौँ। यो बानी हुँदैन। अझै पनि कोभिड-19 को सङ्क्रमण सकिएको छैन, यो त्रास अझै पनि छ। यसलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ र आफूले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ प्रशासनले सिकाइराखेको छ। अझै ख्याल गरौँ, कोभिड-19 को दिन सकिएको छैन, अझै भयावह अवस्थामा फैलिन सक्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजै मात्र नेपालमा 311 जनालाई नयाँ केस देखा परेको छ भने 19,063 जना टोटल्ली भए र 49 जनाको मृत्यु भएको छ नेपालमा। 13,875 जना चाहिँ निको भएर घर फर्किनु भएको छ। यो सँगै विनोद गिरी मेरो रुद्र दाई हुनुहुनेछ। रुद्र दाई, म तपाईँलाई लाइभमा जोइन गर्न चाहन्छु है। दाई मेरो लाइभमा आउनु पऱ्यो। दाई पठाउनु भएको छ, दाई चाहिँ लाइभमा आइदिनु पऱ्यो, यता आउनु, यता छिर्नु पऱ्यो रुद्र दाई। रुद्र बुढाथोकी मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय कुमाक गाउँपालिका वडा नम्बर 4 को मेरो व्यक्तित्व बाहिर हुनुहुन्छ मेरो आदरणीय दाई। मिठो सुरिलो भाका, मिठो धुन गुनगुन गुनगुन गराइदिनु पर्नेछ फेसबुकमा। दाईलाई म जोइन गर्छु एकछिनमा। विनोद गिरी मेरो आदरणीय दाजु हुनुहुन्छ। दाजु मैले टाढेबाट नमन गरेँ हजुरलाई। आहा, म जोडिसकेको छु है। नेपालको हालखबर के छ भन्नुभएको छ दाई। मैले नेपालको हालखबर तपाईँलाई टोटली बताएँ। PCL welcome to my life. Vinod Giri तालीसाली बजाइदिनु भएको छ। नागापेश गिरी मेरो भाइ, मेरो प्यारो मान्छे, के छ खबर खाबर कान्छाको? कान्छासँग अघि पनि कुरा भएको थियो। त्यस्तै गुप्त केसी मेरो आदरणीय अङ्कल, सम्माननीय अङ्कल, अग्रज व्यक्तित्व, कुमाक गाउँपालिका वडा नम्बर 4, हाल बाहिरबाट मसँग जोडिनु भएको छ। मेरो अङ्कललाई धेरै मिठो माया अनि मिठो सम्झना छ। अङ्कल, आज धेरै दिनपछि तपाईँको आगमन भयो मेरो लाइभमा, धेरै धेरै धन्यवाद दिन चाहन्छु अङ्कललाई। त्यो सँगै म एकैछिन बस्नु होला है, यहाँ एकैछिन बस्नु होला, एकैछिन बस्नु होला दाई, गुप्त अङ्कल एकैछिन बस्नु होला। यहाँ चाहिँ झकास तरिकाले चाहिँ हाम्रो रुद्र दाईको चाहिँ अहिले एकछिनमा घन्किनेवाला छ। यो घन्किने सुन्नका लागि चाहिँ एकछिन बसिदिनु होला, धेरै टाइम लाग्दैन मलाई जहाँसम्म लाग्छ। म एड गर्ने कोसिस गरिराखेको छु रुद्र दाईलाई है त। रुद्र बुढाथोकी सकिनँ मैले एड गर्न, किनभने दाई बाहिर हुनुहुन्छ क्या, मलाई बाहिरबाट मेसेज गरिराख्नु भएको छ। यसमा जोडिएको साथीहरू कोही कतै कोही अरू पनि कोही हुनुहुन्छ, म रुद्र दाई बाहेक अरू पनि कोही एकान्त प्रेम विवश, एकान्त प्रेम विवश भएपछि पनि म उसलाई पनि जोइन गर्न चाहन्छु। एकान्त विवश, एकान्त प्रेम विवश हाल मलेसियामा भएको मेरो प्यारो मान्छे, म उसलाई पनि जोइन गर्न चाहन्छु, ताकि उसबाट पनि मैले चाहिँ साङ्गीतिक माहौल बनाउने मेरो प्रयास छ। आजको साङ्गीतिक माहौल बनाउनका लागि अलिकति कलाकार जस्ता साथीहरूलाई चाहिँ इन्भाइट गर्नुपर्ने देखिन्छ। त्यसैले गर्दा चाहिँ मैले एकान्त विवश प्रेम मेरो भाइ छ भने मैले उसलाई पनि जोइन गर्न चाहन्छु। रुद्र दाई जोडिसक्नु भएको छ। दाई फेरि एकदम धेरै बिजी मान्छे पनि हुनुहुन्छ। रुद्र दाई म तपाईँलाई जोइन गर्ने कोसिस गर्छु। रुद्र दाई जोडिनु भएको छ। मेरो आदरणीय सम्माननीय, मैले अघि नै भनिसकेँ, कुमाक गाउँपालिका वडा नम्बर 4 हाल बाहिरबाट मसँग जोडिनुहुन्छ। रुद्र दाईको मिठो आवाज, सुरिलो भाका, सुमधुर भन्नाले कोइलीको जस्तो आवाज झन्डै झन्डै भनौँ न बुढाको। जोड्छु म रुद्र दाईलाई। दाई म तपाईँलाई जोइन गर्न खोज्दैछु है। दाई तपाईँलाई मैले जोइन गर्न खोज्दैछु। कतिजना साथीहरू हुनुहुन्छ, एकैछिन बस्नु होला, एकैछिन बस्नु होला। दाईको सुमधुर आवाजमा मिठो गुनगुन गुनगुन सुन्ने भए एकैछिन बस्नु होला है त। म धेरै बेर आएँ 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 लेख्नु भएको छ। Thank you so much दाई। म पनि धेरै बेर बस्ने छैन। प्रत्येक दिन बेलुका 7:30 आउँछु, झन्डै 45 मिनट तपाईँहरूसँग भलाकुसारी गरेर जाने गरेको छु। रुद्र बुढाथोकी, रुद्र बुढाथोकी दाई म कोसिसमा छु, दाई म कोसिसमा छु तपाईँलाई जोइन गर्न। अहिले एकैछिन अलिकति मोबाइल नेटको भन्न बित्तिकै चाहिँ हुँदैन। रुद्र दाई पछाडि चाहिँ मैले कसलाई जोइन गर्न सक्छु? आदरणीय मेरो गुप्त अङ्कललाई जोइन गर्न सक्छु? आदरणीय गुप्त अङ्कललाई जोइन गर्न सक्छु? सक्छु कि सक्दिनँ? आए भन्नुभएको छ दाई म तपाईँलाई जोइन गर्ने कोसिस गर्दैछु, कोसिस गर्दैछु, मेरो कोसिस असफल छ अहिले। झ्यापै भन्न बित्तिकै हुँदैन नि त, फेरि समस्या त्यो पो छ त। आहा, Dev Bika welcome to my live, Dev Bika welcome to my live. Rudra दाईलाई जोइन गर्न खोजेको, रुद्र दाईलाई जोइन गर्न गाह्रो अप्ठ्यारो कस्तो कस्तो सङ्घर्ष भयो मलाई। आहा, भिखारी फुच्चे, ओहो भिखारी फुच्चेलाई पनि एड गर्नलाई सजिलो भयो त।
भिखारी फुच्चेलाई पनि एड गर्न सजिलो भयो। Deepak Giri, welcome to my live. Deepakji, तपाईँलाई मेरो लाइभमा स्वागत छ। भिखारी, ए कस्तो नाम लेख्नु भएको डेन्जर यार। हेलो दाजु दर्शन नमस्ते, के छ खबर? वीरेन्द्र चन्द मेरो प्यारो मान्छे यार। ठिक छ भाइ, ठिक छ। मैले अघि नै पनि सुनाएँ, नेपालको खास त्यस्तो ताजै अवस्था अहिले केही पनि छैन। अब मैले भनि नै सकेँ, आज 311 जनालाई नेपालमा कोभिड-19 को सङ्क्रमण देखा परेको छ। हालसम्म 19,063 जनालाई कोभिड-19 को सङ्क्रमण देखा परिसकेको छ भने यसबाट कोभिड-19बाट चाहिँ 49 जना मान्छेको नेपालमा मृत्यु भएको छ भने 13,875 जना चाहिँ निको भएर घर फर्किसकेका छन्। मैले अघि नै पनि भनिसकेँ। रुद्र दाई, मैले यहाँबाट जोइन गर्न मिलिराखेको छैन तपाईँलाई। हिजो अस्ति पनि त्यस्तै भएको थियो दाई। अहिले तपाईँ त्यहाँबाट सकिन्छ भने एकचोटि फेरि मलाई ट्राई गर्नु पऱ्यो दाइले, त्यहाँबाट इन्भाइट गर्नु पऱ्यो दाइ। यहाँ भएन दाइ, मैले सकिनँ यहाँबाट। कस्तो सकिनँ भन्नुहुन्छ भने एडमा तपाईँको अरू कसैलाई देखाउँछ, तपाईँलाई देखाउन सक्दैन। तपाईँले मलाई त्यहाँबाट एकचोटि मलाई इन्भाइट गर्नु त दाइ, अनि त्यसपछि म यहाँबाट ट्राई गर्न सक्छु होला। तपाईँ त्यहाँबाट एकचोटि इन्भाइट गरिदिनु पऱ्यो दाइले। दाइले एकचोटि त्यहाँबाट इन्भाइट गर्नु पऱ्यो। मेरो दाइ त्यहाँबाट एकचोटि इन्भाइट गर्नु पऱ्यो। रुद्र बुढाथोकी, रुद्र बुढाथोकी त्यहाँबाट एकचोटि इन्भाइट गर्नु पऱ्यो दाइ। सकिएन यहाँबाट, सकिएन। अहो हेलो दर्शन दाजु, के छ खबर खाबर भन्नुभएको छ। भिखारी फुच्चे, भिखारी फुच्चे, कस्तो डेन्जर नाम लेख्नुभएको हौ। यो नामको अर्थ के होला यार, डेन्जर नाम रहेछ त लौ। रुद्र दाई मलाई त्यहाँबाट इन्भाइट गर्नु त दाई, मैले यहाँबाट सकेन। मैले यहाँ जोइन गर्न सक्ने भने विनोद गिरी, गुप्त केसी, भिखारी फुच्चे, दीपक गिरी, यी चारजना बाहेक अरू कसैलाई पनि एड गर्न सकिराखेको छैन। यतिजनालाई मात्रै मैले एड गर्न सक्छु दाई। त्यहाँबाट तपाईँले मात्रै इन्भाइट गर्न पर्यो एकचोटि। दाजु, मेरो आदरणीय दाजु, सम्माननीय दाजु, तपाईँको आवाज सुन्नलाई मलाई यहाँ आतुर भइसक्यो। प्लिज तपाईँले एकचोटि, हो गुड, त्यहाँबाट दाई, त्यहाँबाट दिन पऱ्यो, दह्रो दिन पऱ्यो एकचोटि, त्यहाँबाट इन्भाइट हान्नु पऱ्यो दाई, यहाँबाट भएन। अरू साथीहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? चाहिँ आज यो अलिकति आज यो चाहिँ गीत विशेष कार्यक्रम बनाउन खोजेको मैले, उताबाट तिज आउँदैछ, यताबाट गीत विशेष कार्यक्रम बनाउन खोजेको। कतिजना यसमा सन्तुष्ट हुनुहुन्छ होला, हुनुहुन्न होला, एकैछिनपछि सुनेपछि थाहा पाउने कुरा न रह्यो है। को कहाँ कहाँबाट मलाई वाच गरिराख्नु भएको छ कमेन्टमा लेखिदिनु होला, म थाहा पाउँछु कि उहाँ यो ठाउँमा हुनुहुन्छ, यहाँबाट हेरिराख्नु भएको छ भन्ने कुरा कृपया प्लिज मलाई लेखिदिनु होला। रुद्र बुढाथोकी आदरणीय दाजु, मैले एड गरेँ यहीँबाट। रुद्र दाई, ल सबैजनाले लाइभ सेयर गर्नु होला, एकचोटि लाइभ सेयर गर्नु होला। मेरो आदरणीय दाई, मेरो सम्माननीय दाई अग्रज व्यक्तित्व रुद्र बुढाथोकीलाई जोइन गर्दैछु मैले।
क्यों नहीं हो रहा है? क्यों नहीं हो रहा है?
ओहो, welcome to my live.
Thank you मेरा भाइ।
चिया खाँदै हो?
कफी पिउँदैछु, डिएक्सन हाम्रो पनि त्यो आयुर्वेदिक डिएक्सन छ नि।
हो दाइ, म हेर्छु डिएक्सन हेर्छु दाइ, डिएक्सन राम्रो छ तपाईँको। मैले यहाँ न्यु रोडमा मेरो एउटा अङ्कलले प्रयोग गर्नुहुन्छ त्यो चियापत्ती, अनि त्यसको मन्जन रहेछ क्या, एकदम राम्रो, बेटर लाग्यो मलाई पनि, राम्रो लागेको छ डिएक्सनको।
अब आरजिएल पावर 24 आवर्स नै छ होइन हाम्रो लागि, हामी पनि खान्छौँ, ठिक छ।
दाइ खाना पर्यो, खाना पर्यो बुढा, खाना पर्यो।
जता जता पनि अब अलिअलि स्वास्थ्य
अनि के छ आज छुट्टीमै हो, फ्री छौँ?
होइन। हिजो छुट्टी थियो, हिजो देखिनँ। अब आज त अब अहिले ड्युटीबाट आएर नुहाएर अनि मोबाइलतिर हेरेको लाइभ आएको देखेँ मैले त्यहाँ यसो।
आहा
अनि
हा हा हा।
एकछिन गइजानु पऱ्यो भने आएको खानासाना खुवाउला बिस्तारै भने आज।
ओके दाइ, ओके। म फेरि यस्तो थियो, हिजो चाहिँ किन आउन सकिनँ भने हिजो आउने मलाई थाहा थियो, तपाईँसँग मेरो कुरा भएको थियो आउनलाई। हिजो चाहिँ मेरो अलिकति त्यस्तै त्यस्तै काम कार्यव्यस्तता भयो, म चाहिँ घरै फर्किन ढिला भयो क्या मलाई, त्यो भएको कारणले चाहिँ म लाइभ आउन सकेको थिएन।
ए
फेरि मलाई तपाईँको आवाज, तपाईँले त्यो मेसेन्जरमा एउटा गीत गाएर पठाउनु भएको थियो नि दाइ, यो के गीत थियो यार, अस्ति भर्खरै एउटा चाहिँ भाइरल गीत थियो, एउटा हिट गीत थियो नि, एकदम लोकदोहोरी तरिकाको, तर एकदम समूह एकदम स्लो स्लो खालको गीत थियो क्या एउटा।
त्यो तिमी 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 मर्छौ थाहा छ?
त्यो गीत तपाईँले आहा हा दाइ, त्यो गीत पठाउनु भएको रहेछ, मैले सुनेँ कि पुरा सुनेँ, ओ यार कस्तो राम्रो स्वर दाइको रहेछ भन्ने सोचेँ। अनि एउटा त्यो अस्ति मैले चाहिँ उहाँबाट
बुढेसकालमा रमाइलो गरेर आएको क्या मैले त्यतिकै।
होइन ठिक छ दाइ, ठिक छ। यस्तो हो क्या, हामीसँग भएको कला कसैले लाने त होइन,
हो,
हामीले त गर्न पाइयो नि त, स्वतन्त्रताको अधिकार हामीलाई पनि छ, हामीले जे जान्छौँ जे सक्छौँ त्यो त गर्न पाइयो।
गर्नुपर्ने रहेछ भन्ने कुरो बुझिरहेको छु मैले। पहिल्यैदेखि अलिअलि गरे भए बरु हुन्थ्यो जस्तो लाग्छ क्या।
हुन्थ्यो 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 दाइ, हुन्थ्यो। अब यहाँ हेर्नु, अहिले यहाँ
पहिले कस्तो लाग्यो भनेपछि ए गाउँ समाजले के भन्छ के होइन, अलिकता तरास के हुन्छ नि त।
अनि ए के गर्ने थियो यही ला यही सोचाइले पछि पछि अब अहिले चाहिँ रुमाइलो लाग्छ, त्यत्तिकै रुमाइलो तरिकाले गरे क्या खास।
हो होइन, लाज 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 घिन, मैले गीत गाउँदाखेरि बिग्रिन्छ कि मैले। तर होइन दाइ, एउटा त यस्तै यस्तै तरिका हो। तपाईँको हिजो तपाईँले कार्यक्रम सुन्नु, मैले एउटा अघि भर्खर एउटा युट्युबमा पनि राखेको थिएँ अनि त्यो सेयर गरेँ। आहा हा हा, मुरली साई दाइ सुरु गरिहाल्नु पऱ्यो, मेरो आदरणीय दाइ यार, सुरु हानिदिनु पऱ्यो दाइ, जे पऱ्यो पर्छ। आज साङ्गीतिक माहौल बन्छ दाइ, जसरी पनि साङ्गीतिक माहौल।
तराई तराई तराई
ल ओके दाइ, ओके। जति न साथीहरू हुनुहुन्छ फेसबुक लाइभलाई सेयर गर्नु होला, धेरैभन्दा धेरै सेयर गर्नु होला। दाइ ओके।
यो यो
दाइ यो मुरली त्यहीँ लिएको हो कि बाहिरबाट किने?
कहाँ यहाँ मुरली बनाउँदै राखेको, यो पाइपहरू पाउँदो रहेछ यहाँ, हेर्दा बनाइरहेको छु यहाँ जति हुन्छ नि ए बनाउँदै रबर पाइपहरू यसो टाइम
पहिलेदेखि पनि गाउनुहुन्थ्यो दाइ?
नि त। गाउँमा त बजाउने मै थियो त पहिले गाउँमा त,
ए कामै बजाउने र गाउने।
गाउँमा म बजाउँदैन थिएँ पहिले, थाहा पाइन्थिस् मैले गाउँमा भैलीमा यताउति पहिले गाउँमा बजाउँथेँ त।
अरूका लखे लगी सबै पढ्न गया, म त गाउन भए गएन है।
त्यही चाहिँ यो अहिले यहाँ बुढेसकालमा यसो टाइम पास गरेर कि त भनेर छेडेको, रमाइलो हुन्छ कहिलेकाहीँ एक्लै भएको बेला।
ठिक ठिक, यानि कि आफूले बनाएको चिज छ दाइ। एउटा हानिदिनु पर्यो, एउटा हानिदिनु पर्यो, जे परे पर्छ सुरु गर्नु पर्यो एउटा गीत।
आफैले बाँसको जति राम्रो बज्दो रहन्छ क्या, बाँसको धेरै राम्रो बज्ने। त्यो अब नेपालतिर पाउँछ नि त, काठमाडौँतिर यसो झुराएका हुन्छन् भन है त्यो गुथा,
यो लकडाउन, यो
त्यो चाहिँ राम्रो हो काठमाडौँतिर पाएको, यो चाहिँ अलि त्यति नबज्दो रहेछ।
लकडाउनले बिगार्यो क्या दाइ, नत्र भने म यो लकडाउनले बिगार्यो दाइ, नत्र भने म त आउन पुरा रेडी थिएँ आउनलाई। एक महिनादेखि कति हुन्छ, एक दुई महिना जति त्यहाँ बस्ने तरिकाले आउन खोजिरहेको थिएँ, लकडाउनले बिगारिदियो मलाई त दाइ। हेर्नु त
हल्का सिक्नु परेन होइन म्युजिक स्युजिक। अरू कोही आउँछ नि पात्रहरू, गाउने पात्रहरू भए यता मुरलीमा उता गाउने मजा हुन्थ्यो नि है, कोही पात्रहरू आइदिएपछि।
दाइ, उसलाई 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 जोइन गर्न सक्छु मैले। यो हिजो तपाईँले हेर्नुभयो कि हेर्नु भएन, यो योगराज योगी के तिनी हाम्रो भिना हुन्, तिनी चाहिँ तपाईँ चिन्नुहुन्छ क्या जयराले भिनालाई? माता छोराले पनि घन्काइदिन्छन् खास त राम्रो, उनले आफै गीत पनि लेख्छन् खास, ठिकै ठिकै तरिकाको गाउँथे, उनी पनि मुरली बजाउँछन् दाइ।
मैले अस्ति उहाँको सुनिरहेको थिएँ, त्यो एक दुईवटा टुक्का मलाई साह्रो मन परिरहेको थियो होइन, तर त्यसलाई चाहिँ लय बनाउनु जरुरी छ। एकदम राम्रो गाना छ, मलाई एकदम मन पऱ्यो, सुनेको थिएँ मैले त्यो टुक्काहरू एकदम राम्रो छ, लय चाहिँ राम्रो बनाउनु पर्नेछ क्या, लय बनाउनु पर्नेछ,
हो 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 भैलीको त्यहाँ सुन्नुभयो र गुप्तलाई हेरेर कमेन्ट पढ्नुभयो कि नै?
लय एकदम राम्रो बनाउनु पर्नेछ।
गुप्त दाइ, गुप्त अङ्कलले के लेख्नु भएको छ? भैलीको बजा के जेठा बाँसुरी भैलीको बजा के अरे जमाता गार्न आउने बड्डो।
अब अझै भैली आएको छैन क्या, अलि रमाइलो त्यति हुँदैन, बरु तिजौ हुन्छ होइन। अनि
हो बरु तिज आयो। अर्को कसले के लेख्यो? भीम ओली, हाम्रो रिम साहब कता छन् यसो देख्न पाए सरकार हेरौँ हेरौँ लागेको भन्नुभएको छ। आहा, भीम ओली मेरो आदरणीय अङ्कलजी हजुरलाई नमस्कार। रिम बिना यतै हुनुहुन्छ, सकभर देखाउने कोसिस गर्छु। दाइ त्यो एउटा गीत गाइदिनु न, मुरली बिना त्यो एउटा गीत के गीत थियो नि त्यो मैले जो भनेको थिएँ त्यो गीत गाउनु न, एकदम मिठो सुरिलो भाकामा दिनु त एउटा।
को गीत? को गीत
आजभोलि त्यो भाइरल छ नि, के गीत हो कि गीतको बोलै पनि मैले बिर्सेँ। तपाईँले मलाई जे होस् मेसेन्जरमा गाएर पठाउनु भएको छ क्या,
पाउनु, म गाइदिइहाल्छु नि त्यो त अलिकता टुक्का त।
अलि अगाडि भाइरल भएको थियो नि लकडाउनको बेला, याद भयो?
हेर्दैछु
सुरिलो भाकामा दिनु पऱ्यो क्या, जे पऱ्यो पर्छ। यहाँ 8-9 जना मान्छेहरू हेरिराख्नु भएको छ। हेमन्त बुढाथोकी मेरो भाइ लाइभमा स्वागत छ तिमीलाई।
यो त्यो तिमी त्यो उगाना होइन, नजाउन छोडेर माया मारेर, नजाउन छोडेर माया मारेर भन्ने गीत।
के दाइ? स्लोमा छ, स्लो स्लो खालको गीत छ क्या।
नजाउन निर्माया ओ एक्लै पारेर, होइन यो होइन।
त्यो तपाईँको स्वर हो। यस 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 दाइ, यही गीत सुरुबाट यही गाइदिनु पर्छ, एक टुक्का मात्रै हानिदिनु पऱ्यो मेरो लागि।
तिमी टाढा भएको सानो तेरो माया मेरो माया मारेको भन्न हो एक्लै पारेर, नजाउन निर्माया हो मलाई छोडेर बनायो क्या त्यत्तिकै मायामा एक्लै पारेर नभनेर, यो नजाउन निर्माया एक्लै पारेर, त्यो एक्लै पारेर भनेर नि
यो गीत त भाइरल भयो नि त अस्ति, यो लकडाउनको बेला बेलामा त एकचोटि सुपर चल्यो।
लास्टै भाइरल भयो नि यो गीत त।
अरू दाइ अनि अर्को कुन चाहिँ गीत सुन्छौँ हामीले तपाईँको मिठो?
म अरू यसैको अर्को टुक्का म गरौँ।
ओके दाइ।
घामभन्दा नि जुनेली राम्रो, रातभन्दा नि सानो कै साथ राम्रो, माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर, हैन सही छ
दाइ यार दामी आवाज पनि यस्तो मिठो रहेछ तपाईँको त, स्वरै त निकाल्नुपर्छ दाइ तपाईँ गीत। हे कस्ता कस्ता आज मैले बोरा चाहिँ त्यस्ता आवाज भएकोले गीत निकाल्छन् दाइ।
भन्छु सबैले भन्नु लाज लाग्छ क्या स्टेजमा गए बेला त लास्टै लाज लाग्ने हो। ए
लाज पनि हुन्न दाइ, लाज पनि हुन्न यार। बोरो च्यात्या जस्ता आवाज भए मान्छेले गीत गाउँछन्, हेर्नुहोस् त त्यहाँ सबले लभको रियाक्ट दिइरहेको छन्, सबैले जतिजना मान्छे छन् सबले लभको रियाक्ट हानिरहेको छन्। यहाँ लभ जतिजना 11-12 जना साथीहरू जति सुन्नु हेरिराख्नु भएको छ।
होइन होइन, मलाई त अब मलाई खासै अब सबैले राम्रो, सबैले भोइस चाहिँ राम्रो छ, गाउनु पर्ने हो त मैले त भनिरहेको पहिल्यैदेखि। यहाँ अब मलेसियामा पनि एकचोटि त्यो गाउनलाई मलेसियाकै उहाँ गएको के त्योमा मैले सकिनँ, लाज लाग्यो कि। अनि अर्को त्यो भाइले त्यो सुइकोटा भाइले गायो, लय चाहिँ मैले बनाएको थिएँ,
ए सुइकोटा त्यसको नाम के हो नै दाइ?
त्यो निराजन छेत्री भन्नेले गाएको थियो
एकान्त प्रेम विवश हो कि के लेखाएको छ फेसबुकमा होइन दाइ?
होला सायद, अहिले त्यो बनाएको होला, निराजन छेत्री हो त्यो, टुङ्क्या टुङ्क्या भन्थ्यो क्या त्यसलाई, त्यसले टुङ्क्या,
हो टुङ्के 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 चिन्छु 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 चिने चिने दाइ चिने।
त्यसले गायो। अनि लय चाहिँ हामीले गाना, लय गाना चाहिँ हामीले अरू गाना चाहिँ लय चाहिँ मैले बनाएको थिएँ, राम्रो
तिजकै बेलाको त हो कि क्या हो दाइ?
त्यो पहिल्यै हो, हामी यहाँ हुँदै गएको थियो। अहिले त अहिले फेसबुकमा भेटिन्न त्यो मान्छेले, खै खै के गरे गर्यो, भेटिन्न अहिले।
ए ए ए ए होइन दाइ निकाल्नुपर्छ, जे परे पर्छ दाइ, निकाल्नु पैसा पनि।
मैले धेरै धेरै खोजेँ, धेरै खोजेँ मैले।
अब यस्तो छ दाइ सुन्नु, रुद्र दाइ यस्तो रहेछ, अब हामीले पहिला नबुझेर पनि हो क्या गीत निकाल्न के गर्नुपर्छ, कति खर्च हुन्छ, के इधर उधर कुरा थाहा नपाउने, अरे काठमाडौँ भनेपछि अर्कै लाग्ने त्यस्तो खालको थियो।
हो
अब त हामी धेरै कुराबाट टाढाबाट भएका छौँ, सामाजिक सञ्जालमा धेरैसँग जोडिन्छौँ होइन।
हो
अब गीत निकाल्नको लागि हाम्रो चाहिँ 10-12 हजारभन्दा मान्नु न 15,000भन्दा माथि तपाईँको अब खर्चै हुँदैन, त्यसको जिम्मा म लिन सक्छु, तपाईँ टेन्सन लिनु परेन होइन। अब बाँकी कुरा अरू पछिको कुरा पछि कम्प्लिट गराउन, त्यो भएर अब धेरै लगानी आज त के को डर त, हामी आफ्नै कला देखाउन खोजिराखेका छौँ होइन।
अनि गाना
त्यो भएर चाहिँ अब यसरी चाहिँ बुढो अगाडि आउँछ आउँछ जसरी पनि। ल
गाना होइन, एकदम सेन्टिमेन्टल गाना साह्रो मन। अनि त्यो अर्को जय देवकोटाको गाना पनि मलाई साह्रो मनपर्छ।
अर्को एउटा हानौँ अर्को, ल सुनौ सुनौ, आजका दिन तपाईँका र मेरै त रह्यो, अरू कसका हुने भएर।
राम्रो लाग्छ मलाई, साह्रो राम्रो लाग्छ
दाइको नेट पनि अलिकति लोडिङ छ कि जस्तो लागिरहेछ, हल्का दाइको नेट हल्का स्लो छ कि जस्तो लागिरहेछ।
त्यो मलाई। मेरो लास्टै सोच छ क्या,
अहिले आइरहेछ दाइ, आवाज राम्रो आइरहेछ।
मैले अब तँलाई पठाइदिएँ नि त त्यो उसको जय देवकोटाको गाना, त्यो तिमी मर्छौ थाहा छ भन्ने
जय देवकोटाको, जय देवकोटा पनि त हाम्रो यही रुकुमको मान्छे त रहेछ है।
रुकुमको नि,
लौ जाओस्।
त्यसलाई यस्तरी बिचबाट ट्राई गर्नु पऱ्यो होइन। त्यस पछाडि टुक्का त बिस्तारै आइहाल्छ नि, जो जो बनाए पनि भइहाल्छ टुक्का त त्यत्तिकै बनाइदिए भइहाल्छ नि होइन।
हुन्छ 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 दाइ, हुन्छ, आइहाल्छ आइहाल्छ, भइहाल्छ भइहाल्छ भइहाल्छ। सुरु गरौँ।
फेरि जय अब यो अब यिनी अर्का अर्का गीत गाइसकेपछि कसैले फेरि युट्युबमा सुन्ला होइन, अनि उहाँहरूलाई पनि सम्झिदिनुपर्छ, फेरि पछि गाह्रो हुन्छ नि त होइन।
आहा हा,
मेरो गीत गायो बिगारिदियो होइन, बिगारिदियो भन्ने हुन्छ होइन।
good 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 good. हो हो यो त हो दाइ, यो हो
अब जसले गाउनु भएको छ हामीले रमाइलोको लागि गाइरहेछौँ होइन, अगाडिको गानाहरू यसो रमाइलोको लागि गाइरहेछौँ।
हो
कतै कहीँ सुन्नुभयो भने अब चाहिँ उनीहरूले त नलिदिनु होला उहाँहरूले, कलाकार मित्र हाम्रो गायकहरूले होइन।
हो
अब क्षमा दिनु होला, हामी ट्राई गरिरहेछौँ, सिक्दैछौँ
हो, हामी तपाईँहरूका सिक्दैछौँ, हामीले तपाईँहरूलाई बिगार्न खोजेको र यसलाई उच्छृङ्खल बनाउन खोजेको होइन कि हामीले रमाइलाका लागि तपाईँहरूका गीतलाई अझै बङ्ग्याउँदा कस्ता बन्छन् त भनेर कोसिस गर्दैछौँ।
होइन, कोसिस गर्दैछौँ होइन। अन्यथा नसुन्दा विदेशको ठाउँमा कसरी रमाइलो हुन्छ भने यसो रमाइलो गर्दै तपाईँहरूकै गानालाई यसो सुन्दै हरपल हरछिन तपाईँहरूकै गाना सुन्दै बिताइरहेका छौँ होइन।
बस हामी सल्यानीहरू।
कस्तो भाग्य बोकेर ल्यायौ नि, कुन पापको यो सजाय यदि तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, पापी दया छ, बचाइदेऊ भगवान उनीसँगै रमाउने मेरो चाह छ, उनीसँगै रमाउने मेरो चाह छ। हल्का
भाइ
ठिक छ। मेरो
कडा गीत, कडा एकदम गीत कडा आइरहेको छ, तपाईँको लय पनि ट्याक्कै मिल्न गएको छ त्यसमा दाइ। तर नेट स्लो भएर हो र फेरि अलिकति नेट स्लो भएको कारणले गर्दा हल्का आवाज अट्की अट्की आउन खोजिरहेको छ कि दाइ।
त्यही त मेरो नेट सोलो छ क्या, नेट सोलोकै लास्टै कोटेर आइरहेछ।
अहिले फेरि ठिक छ यार, अहिले बोल्दा ठिक छ, फेरि त्यो गीतै गाउँदा मात्रै किन अड्किन्छ ठाडो हान्नु ने?
त्यही त्यो नागा भनेर हो कि भन्ने भनेको छु मैले।
मान्दैन आज जेठाले मान्दैन भने नि भइगयो है बगालो। Phalendra Hamal welcome to my live, मेरो लाइभमा स्वागत छ फुपाजु।
अन्त के गर्नु?
खबर खाबर के छ, चिन्नुभयो कि नै? मसँग जोडिराख्नु भएको मान्छेलाई कसले कसले चिन्नु भएको छ कमेन्ट गर्नु होला है। चिने गरे चिने, अचाक्ली रमाइलो छ है गरे हेर्नुहोस् त्यहाँ चौरदारीबाट आइभयो अचाक्ली रमाइलो, हेर्नुहोस् है हेर्नुहोस्, मान्दैनन् बगाला आज छोड्दैनन्।
कसले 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 कसले
मिसन गिरी मेरो मिसन गिरी चौरदारी नगरपालिका वडा नम्बर 1 एयरपोर्टबाट हाल बाहिर हुनुहुन्छ उहाँ पनि। उहाँले चाहिँ लेखिराख्नु भयो अचाक्ली रमाइलो छ बगालो।
खता मेरो नारेले हो रोको मलाई बुझाउने हो, तिमी मर्छौ थाहा छ, तिमी मर्छौ थाहा छ, पापी दैव कहाँ छ, त बताइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। अरू अरू टुक्का बनायो भने भइहाल्छ लय जनेपछि त होइन,
भइहाल्छ दाइ। दाइ यस्तो किन भइरहेछ?
लय आउनु पर्यो
तपाईँ ठ्याक्कै गाउने बेला मात्रै जस्तो, तपाईँ ठ्याक्कै तपाईँ गाउने बेला मात्रै त्यो अड्किरहेछ आवाज होइन, अनि गाउनुभन्दा अरू बेला कुनै बेला पनि अड्किरहेको आवाज आउँछ यार। गर्न खोजेको के हो?
मेरो मोबाइलमा। खै
मोबाइल बातले के गर्न खोजेको?
यो बोल्ने यो गौका लेखेर मात्र हो
के लेखा छ? एमकेआर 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 छेत्रीजीले के हो गाई राउ माइला जस्तो पो लाग्यो त गरे। होइन होइन माइला होइन, जेठा जेठा जेठा, माइलाले होइन जेठाले हो दाइ। अनि टप्पा कतिको गाउनुहुन्छ, लेख्नुहुन्छ?
त्यो हाम्रो यस्तो थियो नि त, हाम्रो माइलाले धेरै गाउँथ्यो, म गाउँदैन थिएँ पहिले गाउँघरमा खास होइन। त्यही भएर अहिले मलाई चाहिँ अब माइलाले गाएर जस्तो लाग्यो होला, म गाउँदैन थिएँ नि त कतै पनि।
हो त्यो भएर पनि होला। त्यही भएर माइला सोच्यो होला नि क्या।
त्यही भएर मलाई चाहिँ माइलो कि भन्ने होला।
अन्त टप्पा कतिको गाउनुहुन्छ, कतिको लेख्नुहुन्छ, कतिको सुन्नुहुन्छ टप्पा?
टप्पा मैले लेखेको त छैन होइन, अब त्यति अब टप्पा अर्कोचोटिमा बनाउँछु म एउटा यसो लेखेर सोचेँ भनेपछि त्यति टप्पा मलाई त्यति आएको छैन।
हो।
पहिले पहिलेका तिनी अब त्यो उयो भैली खेल्नेखेर त अब टप्पा त्यत्तिकै बनाउँथ्यौँ, त्यो वाहियात बनाएर पनि भएन होइन।
अनि झाम्रे अब यो अलिक
पहिले पहिले बनाउँथ्यौँ कुमखैका आग्ला लेख के धसकै धस्किजा कि माया मस्किजा कि फुल फुलिजा, यस्ता नै पहिले पहिले के। अनि अब त्यति त नगर अलि चाहिँ अब के नयाँ बनाएर थोरै बनाऊँ भनेर यसो गरौँला एकचोटि। अनि
ठिक छ। अनि झाम्रे कतिको दाइ? अब यो अलिकति स्लो मोसनका अथवा यस्तै सेन्टीहरू गीतभन्दा अलिकति झाम्रेतिर कतिको जानुहुन्छ?
मान्छे हाम्रोमा त्यो दोहोरी टाइपको हुन्छ नि, टुक्का हान्ने खालको, टुक्का हान्ने खालको, यो मलाई यही कन्फ्युज छ क्या। मान्छेले मसँग धेरैले भन्छ दोहोरी गाउँ होइन, दोहोरीमा गाउनुपर्छ यताउति, तपाईँ राम्रो गाउनुहुनेछ। त्यो दोहोरीका टुक्का हान्नाले मलाई आउँदैन। हाम्रो माइलो भए त खप्पी सान्ने उसलाई बिगाउने हो दुनियाँलाई होइन। अनि अब त्यही चाहिँ मैले
होइन, माइलासँग अस्ति एक दिन जोड्न खोजेको थियौँ हामी, त्यो उहाँको पनि नेटले काम नगरेर चारचोटि जोड्यौँ हामीले, चारचोटि जोडेर पनि गाउन सकिएन, फेरि कटिहाल्यो फेरि कटिहाल्यो, त्यो नेटकै समस्याको कारण। तपाईँको पनि अड्की अड्की आइरहेछ नि।
एकदम ठिक छ, एकदम ठिक छ। मैले चाहिँ त्यो उहाँले अस्ति गाना गाउनु भएको त्यो उहाँले गाएको दुई चारवटा टुक्का मैले सही मानिरहेको थिएँ, तर मैले लय बनाउन खोजिरहेको थिएँ, त्यो राम्रोसँग सुन्नै पाएन कि म त्यो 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 टुक्काको म लय बनाउन लागेको थिएँ खास।
दाइ तल रुद्र दाइ तल कसले आरएनजिएन जो हुनुहुन्छ उहाँले चाहिँ एउटा तिजको गीत चाहिँ गाउन पर्यो दाइ अरे भनेर लेख्नु भएको छ।
अब तिजका गाना त अब यो
अनि गुप्त केसीले के भन्नुभएको छ, काठैकी कमलीमा सिन्कीको अचार भन्दै जेठा गरे।
यो थियो त अनि पहिले
काठैकी कमलीमा सिन्कीको अचार,
लैजान्छु बाला साईलाई गइजान्छु बजार, लैजान्छु बाला साईलाई गइजान्छु बजार।
अचार जान्छु बाला साईलाई गई जान्छु बजार, लै जान्छु बाला साईलाई गई जान्छु बजार। ए चट चट ताङ्गिनी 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 चट चट चट।
त्यसमा यस्तो हो, यस्तो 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 यो हुन्थ्यो त्यहाँ।
अहिले याद आयो यार दाइ, मुरली बज्ने बित्तिकै नाचौँ नाचौँ जस्तो बल्ल भयो मलाई त।
अब त्यतिखेर त्यो पो अब राम्रो हुन्थ्यो र अब के गर्नु, अब राम्रो रमाइलो गर्ने दिन गइसक्यो, बुढियो जिन्दगी बर्बाद भयो।
एकजना अर्को पनि मान्छे गीत गाउने मान्छे, एउटा खपिस एउटा राम्रो गीत गाउने मान्छे डिआर सिङ्गर भन्ने हुनुहुन्छ, दिल्ली सर, उहाँ हाम्रो कुमा गाउँपालिका वडा नम्बर 4 माथिको। काठैकी कमलको अचार, काठैकी कमलीमा सिन्कीको अचार।
हल्का हल्का रमाइलो।
गजब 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 बजिरहेछ, गजब। हल्का हल्का दिएको अवस्था
अनि हल्का दिएको अवस्था। कफी पिउँदैछु होइन, अब इनर्जीको लागि कफी पिउनुपर्छ, स्वास्थ्यको लागि डिएक्सन राम्रो छ हाम्रो, त्यो पिरहेछौँ होइन बिन्दास तरिकाले।
पर्छ। डिएक्सन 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 हो दाइ, हो।
अनि दुनियाँले जे भने पनि डिएक्सन मेरो लागि।
उसरी रमाइलो भइरहेछ दाइ। 15 जना 15-16 जना साथीहरू जोडिराख्नु भएको छ, आइराख्नु भएको छ, हाम्रा गीतहरू सुनिराख्नु भएको छ, हाम्रा कुराहरू सुनिराख्नु भएको छ। एकैछिन हाई हेलो के छन्, कस्ता छन्, कता छौँ, यति यावत कुराहरूको बारेमा पनि त हामीले बोल्न पाएका छौँ, सुन्न पाएका छौँ।
धरतीको मुटु आकाश
यो
मैले बाचाको समय खाइसके, जुनी जुनीमा त उनकै हो। ठिक छ यो भाका, यो भाका ठिक छ।
ठिक छ दाइ, ठिक छ। यही अगाडि बढौँ।
म यहाँ अगाडिबाट यहाँ पत्ता लगाउँदैछु, यहाँ गाना खोज्छु म त गाना घसाघस।
ठिक छ दाइ। अनि एउटा के थाहा छ, धेरैजनाले भनेको कुरा चाहिँ एउटा तिजको गीत गाउनै पर्छ अरे है दाइ।
तिजको फेरि मेरी आमैले तिजका गाना त अहिलेसम्म सुने पनि रहेन हामीले।
लरकै लर्क्यो। ठिक। ऊ सुन्नु भएको छैन दाइ, ऊ वाला के अरे, सब कुरा नक्कली बनायो चाइनाले, झुक्यायो ऐनाले, मै राम्री हुँ कि झुक्यायो ऐनाले, हुँ कि झुक्यायो ऐनाले, सब कुरा नक्कली बनायो चाइनाले, मै राम्री हुँ कि झुक्यायो ऐनाले।
ओइ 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 मै राम्री हो कि झुक्यायो ऐनाले, मै राम्री हो झुक्यायो ऐनाले। ओइ ओइ
यो गीत त दामी सुपर चल्यो हो नि दाइ, यसको बारेमा हानिदिनु पऱ्यो क्या, जे पऱ्यो पर्ला।
पोहोर हो कि परार? पोहोर होइन, पोहोर चलेको होइन यो,
हो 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 दाइ हो।
पोहोर परार हो कि कहिले त्यो दामको तिलक ओली गइजान्छु म भोलि, यो त्यो तिलकको गाना
हो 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 हो
चस्मा हरायो भन्छ नि, यो चस्मा हरायो बरै तुलसी पुरैमा भन्ने गाना।
हो हो। चस्मा हरायो बरै तुलसीपुरैमा हानिदिनु पर्यो दाइ, जे हुन्छ हुन्छ।
घुम्न भनी गएकी थिएँ
यो कसलाई ब्लक भयो यार, सञ्जीव लामी।
होइन, भएन, स्कुटीमा गएकी थिएँ होइन।
भन्नु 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 न।
यो थोरै टुक्का सुनेपछि त आइजान्थ्यो यो लय मलाई, अलि गाह्रो नसुनेर भए गाह्रो भइरहेछ क्या। स्कुटीमा गएकी थिएँ, यो अलिकता कन्फ्युजै हुन्छ होइन, त्यति नबिगारिकन नगाउँ अर्का गाना होइन, त्यति बिगारेर हुन्न, अलिकता जानेपछि राम्रो हुन्थ्यो।
हानिदिनु पऱ्यो, हानिदिनु पऱ्यो। न ठिक छ, ठिक छ दाइ, जति सक्छौँ त्यति गाउँ, उनीहरूलाई पनि न्याय गर्ने तरिकाले जाउँ।
अनि बरु अब हल्का हल्का एउटै टुक्का थियो नि त, त्यो पुरानो जमाना हो क्या।
त्यो फेरि केटीको हो, त्यो केटाको होइन, केटीको आवाजको हो।
भन्नु त कुन चाहिँ
त त्यो आवाज गाउने आवाज चिनाएको छैन मैले होइन।
कुन कुन कुन?
अनि त्यो अब कलाकार पनि चिनेको छैन, तर मैले त्यो गाना चाहिँ मन पर्थ्यो पहिल्यैदेखि अलिअलि।
यस्तो यस्तो भयो क्या दाइ, यहाँ मैले यार यो सञ्जीव ब्रोलाई मैले म्यासेज रिप्लाई गर्छु भनेर गर्न लागेको थिएँ, उसलाई यार ब्लक भयो कि के भयो, यहाँ मैले अन गर्न खोजिरहेको छु सञ्जीवलाई हुँदै भएको छैन यार। हाम्रो गाउँको प्योर मान्छे यार, एउटा राम्रो मान्छे, उसलाई चाहिँ मैले कमेन्ट रिप्लाई गर्छु भने ब्लक भयो कि के भयो। गुप्त अङ्कलजी हेरिराख्नु भएको छ नि, गुप्त अङ्कलले हाम्रो गीत सुनिराख्नु भएको छ कि छैन, कस्तो लागिरहेछ भन्नु पऱ्यो नि त कमेन्टमा। डिआर सिङ्गरजी हुनुहुन्छ, तपाईँले पनि भन्नु पऱ्यो दुई भाइको कस्तो जमिरहेछ।
पहिले पहिलेका गाउँथे त ओडिसामा का तिजोइन भन्ने।
अब दोहोरी दिने प्लानमा म पनि गएँ, बड्डा जाकी गएँ म पनि, अब जोसी गएँ। क्या आएर दाइ?
जोसिनु पर्यो नि यार, दुई चारजना जोसिनु पर्यो क्या अहिले।
अलि चाहियो मान्छे नि, मैथै मैथै चाहिए आइ भन यो।
त्यो गुप्ते पनि आऊ, गुप्ते के भन्छ, गुप्ते गुप्ते
गुप्त अङ्कल त हेरिराख्नु भएको छ, कता तिजौ गा भन्नुहुन्छ, गीत गाउने हो र सञ्जीव गरे हो, अझै गीत गाउने हो र गरे। सञ्जीव भन्ने हाम्रो कुमा गाउँ
त्यो के उसले के भन्छ
त्यहाँ एकजना मान्छे त्यहाँ फलेन्द्र गिरी फलेन्द्र भन्ने मान्छे जोडिनु भयो, चिन्नुभयो कि नै? फलेन्द्र गिरी फलेन्द्र भन्ने मान्छेलाई हो र?
चिनिरहेको छु। को हो यो उहाँ फलिन्छ
के लेखा छ त्यहाँ? बालै नगर ओइ नगर के हो नभया कुरा नगर गरे। सप्त बहादुर चन्दजी मेरो आदरणीय अङ्कल, मेरो अग्रज व्यक्तित्वले के लेख्नुभयो, बालकृष्ण बाबुले जे होस् बाँसुरीको धुन चाहिँ राम्रो छ, अझै प्रयास गरेर सुनमा सुगन्ध होइन कसो हो अरे। हो एकदम ठिक छ। मैले चाहिँ यहाँबाट बाँसुरीको धुन बजाएको होइन, बाँसुरीको धुन बजाउने मान्छे रुद्र दाई हुनुहुन्छ। म चाहिँ यहाँबाट कार्यक्रम होस्ट गरिरहेको छु, यानि कि मैले सबैलाई एकट्ठा गर्ने कोसिस गरिरहेको छु। हामी दुई भाइका कुराकानी मात्रै हुने भयो आज चाहिँ खास विशेष गरी। नभया छैल नपार है तिमी गाउँ।
त्यो हाम्रो त्यो के रे
एउटा गुप्त अङ्कलले एउटा भयो, जे परे पर्ने भयो।
उनलाई जोडिहाल्नु पर्यो।
गुप्त अङ्कल
के भएको त्यो
हजुर दाइ, हजुर दाइ
ल ल गीत गाउनु पर्यो भन्नुहुन्छ है।
आज त खतरा खतरा मान्छे आउँदैछ नि त। शङ्कर गिरी, शङ्कर भन्ने मान्छे चिन्नुभयो कि नै? टङ्क मामा, टङ्क गिरी थन्दराका राम्रो गीत गाउँछन्, उनको पनि स्वर बहुत मिठो छ।
उता पनि जोड्नु पर्यो क्या,
त्यहाँ सोनी कम्पनी के अरे त्यसमा स्यामसुङ कम्पनीमा हुनुहुन्छ नि, चिन्नुहुन्छ?
टुङ्कालाई पनि जोड्नु पर्यो, राम्रो चिन्छु नि हो।
राम्रो मान्छेहरू आज जोइन गर्नुपर्ने भयो। ल दाइ एउटा उठाइहाल्नु, हाल्नु एउटा गीत त पहिला। सबैलाई गीत गाउनु पर्यो, गीत गाउनु पर्यो भन्ने कुरा।
आधुनिक टाइपको
हान्यौ
साँच्चै हानिदिनु आधुनिक, फेरि कोही फिदा भयो कोही मर्ला यार, फेरि गाह्रो पर्छ।
हुन्छ हान्यो।
आँधी आउला हुरी आउला ढोक मारे हाम्रो विकीलाई साह्रो गर्छ, विकीले लास्टै पहिले हाम्रो विकी लास्टै सुन्ने,
नारायण बाबु, नारायण, नारायण,
विकीले साह्रो सुन्ने, विकीले यो विकीको फेभरेट गाना हो यो।
ए ठिक छ दाइ। दाइ यो भइरहेछ क्या, किन अट्के आवाज चाहिँ अट्किरहेछ होइन? आवाज अट्किरहेछ, ध्यान दिनु होला, एकदम ध्यान दिनु होला। तपाईँ हल्लिएर हो कि कस्तो कस्तो भएर अट्किरहेछ? मेरो त अट्किया छैन आवाज।
यो मेरो यो म्यासेजहरू आउँदा ठ्याप झ्याप अरिन्छ यार, के भएको? म्यासेज आउँदा फेरि के हुन्न, म्यासेज आउँछ नि झ्याप अरिन्छ हो कि होला।
ल मुरली हानु, मुरली मुरली, एउटा मुरली धच्काउ, मुरली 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 बजाइदिउँ।
बाजिया पालामा गाउँ।
दामी दाइ, अहिले त दामी बज्यो यार, बाजेको पालामा अहिले त दामी बज्यो त बड्डो। त्यसैले
यो गाना बुझिस्? बुझिस् गाना?
हात हेराउँदा ज्योतिषले हो दाइ।
सही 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 भएर त।
अलि अलि अलिअलि गाउन नगाएपछि पनि बुझ्ने मान्छे हो क्या, गलो र स्वर नभएपछि पनि सङ्गीत प्रेमी चाहिँ हुँ के दाइ?
त्यो हाम्रा जेठाबाले खुब गाउनुहुन्थ्यो क्या यो पहिले पहिले त्यत्तिकै। हाम्रा जेठाबा के गोपाल दाईको बुवा।
के भन्दा हात हेराउँदा ज्योतिषले मेरो हजुर भन्ने होला।
होइन होइन, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई, हात छोरो बिराम मेरो हजुर यही बेला भइदियो, छोरो बिराम मेरो हजुर यही बेला भइदियो, लैनु भैँसी मेरो हजुर साउले नै लैदियो, जोगी बन्न
हात हेराउँदा ज्योतिष
हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। यो यसको होइन त्यो चाहिँ उहाँ अब हाम्रो गायक चाहिँ बर्दी पुगिनजी हुनुहुन्छ पहिल्यैदेखि होइन, उहाँका गीत त्यति सुन्ने मान्छे।
दामी आयो दाइ, अहिले चाहिँ दामी आयो, अहिले आवाज पनि अट्केन, आवाज पनि अट्केन दाइ, दामी आयो अहिले चाहिँ।
त्यो चाहिँ अब पहिले जमाना गाना नि हामी त बच्चा बच्चामा सुनेको गाना हो नि।
हो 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 हो, बगालले आज छोड्नेवाला छैनन्, जे होस् खुब बगालले कति निगो मान्नेवाला छैनन्, आज त निन्द्रा लाग्नेवाला छैन बगालमा।
आज निन्द्रा लाग्ने छैन मान्छेलाई,
बगालले मान्दैन, दुई थाल भात रेसिहाल्छन् के दाजु यार,
रेसिहाल्छन् रेसिहाल्छन्, गाह्रो छ।
गाह्रो छ।
अनि आज अरू कोही पनि आएन, हिजो अस्ति पनि अरू अरू आएको अन्त लाइफमा अरू एक दुईवटा जोडिनु पर्ने हो कतैबाट।
या आज त्यो उसलाई मैले योगराज भिनालाई जोड्न खोजेको थिएँ, भिनाजु आज आउनु भएको छैन, आएको भए मैले उहाँलाई जोड्थेँ। अनि त्यो डिआर सिङ्गर भन्ने हुनुहुन्थ्यो एकजना मान्छे, माथि हाम्रो उहाँको के माथि पोखरा दिल्ली के बाहिर बस्नुहुन्छ, कतातिर हुनुहुन्छ अहिले, उहाँलाई पनि जोड्थेँ, उहाँले राम्रो गीत गाउनुहुन्छ। पहिलो कपमा चाहिँ त्यति बेला लोकदोहोरी पनि थियो त्यति बेला।
दिल्ली कहाँ छ? दिल्ली पोखराको दिल्ली
दिल्ली
कहाँ छ र दिल्ली अहिले?
हो, त्यही दिल्लीलाई त भनिरहेको थिएँ त, त्यो अहिले भारत हो कि अथवा अन्त कुनै कुनै देश हो, कहीँ हुनुहुन्छ उहाँ, उहाँलाई जोड्ने कोसिस गरेको थिएँ तर सकिनँ क्या मैले।
उसले पनि पहिलादेखि गाउँथ्यो अलिअलि,
अनि त यस्तै पुरानो अर्को भाका कुनै छैन, यस्तै पुरानो कुनै गीत
उनीहरूले त पहिले धेरै गाउँ, उनीहरूले पहिले गाउँथे, म त कहाँ गाउँथेँ र पहिले त म लाज मान्ने मान्छे, गाउँदै गाउँदैन थिएँ। अहिले पो सिक्न लागेको थियो त्यत्तिकै बुढेसकालमा हो। तिनीहरू त पहिले धेरै गाउँथ्यो नि हो, तिनीहरू त गाउँथ्यो नि पहिले त।
नै यो नै यो क्या हुना पत्ता गरे आउँछ यो बुढेसकालमा।
त्यो बुढेसकालमा अब जवानी आएको जस्तो लागिरहेछ।
यस्तै दाइ पुरानो कुनै भाका याद छ?
यो हाम्रो पावर चाहिँ आरजिएलको पावर जस्तो लागिरहेछ क्या, अलिकता कता कता रमाइलो पनि लिइदिन्छ होइन,
आहा,
आरजिएल पावर होइन, 24 आवर। अब त्यही हो, कहिलेकाहीँ यसो अब सुन्दै अब डिएक्सन गरेर डिएक्सनतिर पनि अब ध्यान दिँदा पनि कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भनेर यसो मोटिभेसन गरेको क्या मोडलाई होइन, रमाइलो छ होइन, अब अलिकता रमाइलो गर्नुपर्छ।
पर्छ पर्छ पर्छ, गुड गुड। अनि दाइ तल त्यहाँ तप्त बहादुर चन्द भन्ने मान्छेले हेरिराख्नु भएको छ है, ध्यान दिनु होला। तप्त बहादुर चन्द भन्ने मान्छेले बहुत वाच गरिराख्नु भएको छ तपाईँले। एउटा कुनै पुरानो भाकाको जाओस् त ल।
क्या रमाइलो छ बाबुहरूको बसाइ। यो फेरि अङ्कल, यो हाम्रो अङ्कलले फेरि मलाई खसाएर बोलिदिइहाल्नुहुन्छ। अनि अब के गर्नु, नारायण अङ्कल हाम्रो नारायण अङ्कल थियो, हाम्रो नारायण अङ्कलले पनि हेर्नुभएको रहेछ।
नारायण नारायण नारायण, हो हो हो,
मैले त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाएको छु अङ्कल होइन, अङ्कलले अब फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छैन, फ्रेन्ड रिक्वेस्ट पठाएको छु, कन्फर्म गर्नु होला भन्न चाहेँ यहीँबाट।
एक्सेप्ट गर्नु भएको छैन। त्यहाँ रातो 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 फुल सहितको डिएक्सएनको लोगो छ मेरोमा, जसरी पनि मलाई रिक्वेस्ट एक्सेप्ट गर्नुहोस्। कति गीत सुन्नुपर्ने हो बगाला, उही मुरीका दरले पठाइदिन्छु भन्नु न।
गर्नुभएको छैन, गर्नु होला भन्न चाहेँ यहीँबाट होइन। अब त्यो कहिलेकाहीँ रमाइलो गरौँ भनेर यसो आज गाउँको मेरो भाइसँग यसो जोडेर रमाइलो गरिरहेको छु अङ्कल, जसरी पनि तपाईँले मलाई चाहिँ कन्फर्म गर्नु होला।
ए त्यहाँ फलेन्द्र दाइन्द्र मामाले के लेख्नुभयो थाहा छ? मायाले मार्यो हो बगालो गरे। मार्छ त, मार्छ त, जोडेपछि मार्छ त मायाले, माया छ र पो मार्छ त।
मार्छ त मायाले मार्छ होइन, अब मायाले मार्छ र त अब आइन्छ त, नत्र कहाँ त्यत्तिकै आइन्छ।
दाइ यो गीत आउँदैन, मैले छोको के अरे त्यो खोलीको पानी के नखानु, रुमाल धोएको छु मैले छोएको छु, के के भन्ने थियो नि।
यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो रुमाल धोएको छु गाना अगाडि, रुमाल धोएको छु आउँछ अगाडि है।
हो हो हो,
रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु
खोलीको पानी कोही नखानु मैले छोएको छु।
मैले छोएको छु। अब यो गानाको अब टुक्काहरू राम्रोसँग सुन्न पाएको छुइनँ मैले खासै, त्यति पुरानो गाना हो होइन, एकदम मनपर्ने गाना पनि हो।
धेरै पुरानो भयो सुनियो, पहिला धेरै सुनियो, अब धेरै पुरानो भयो बरु।
राजु परियार दाइको गाना एकदम राम्रो छ होइन।
हो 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 हो।
अनि गाना त अब अलिअलि मै
दाइ हामी गीत सुन्ने मान्छेले खास चाहिँ त्यो कसले गीत गाएको रहेछ त्यो कुरा चाहिँ थाहा पाउनु पर्ने चाहिँ, जसले गीतलाई सङ्गीतलाई माया गर्छ नि त्यो गाउने मान्छे एक्ज्याक्टली को हो भन्ने कुरा चाहिँ थाहा पाउनु अति आवश्यक।
हो थाहा पाउने जरुरी छ नि। अब अस्ति नुस्ता अस्ति हाम्रो दुर्गेश थापा जस्तो भएन बर्बाद होइन।
दुर्गेश थापा जस्तो त्यत्रो दुर्गेश थापा जस्तो हालत हुन्छ।
मलाई पनि हेर्दै थिएँ हाँसो लागिरहेको थियो। रामकृष्ण ढकालको गाना अरू गायो भन्ने क्या मलाई अलिकता उ पनि लागिरहेको थियो। अब त्यस्तै हो, अब कहिलेकाहीँ अब मिस्टेक हुन्छ त्यहाँ, अब मिस्टेक भइसकेको त्यो ऋषि धुमालले पनि भनिदिनु पर्यो, यो त उहाँको गाना उहाँको होइन भन्दै अब यहाँ पनि त्यहाँ मिलिहाल्थ्यो क्या, कुरा मिलिहाल्थ्यो।
हो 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 हो। एउटा कुरा त्यो अर्को कुरा दाइ तपाईँलाई कस्तो लाग्यो? अब स्वर र स्वरको कुरा गरौँ क्या, दुर्गेशको त स्वरै रहेनछ नि दाइ, स्वरै रहेनछ त पुरा सबै एडिट गरेर मात्रै रहेछ, एडिटरहरू।
दुर्गेश साँच्ची भन्ने हो भने त्यस्तो गरेर त हामीहरूको आवाज भर्सीमै राम्रो भइहाल्छ,
अनि बगालो कुरा छोडिदियो, कोइलीको आवाज जस्तो बराबर रुद्र दाइको र कोइलीको आवाज बराबर ल्याएर तुलना गर्ने भए उइथै भइजान्छ।
उस्तै भइहाल्छ त्यो एडिट गरेर त। त्यो मान्छेको त आवाजै रहन्छ यार, तर कस्तो कस्तो कलाकार चिनिएको छ है।
यिनीहरू मतलब कस्तो रहेछ दाइ भन्दाखेरि सबै चाहिँ एडिटवालाहरू रहेछन् क्या, एडिट गरेर राम्रा गीतहरू बनाउने, अनि यो चाहिँ सबै डिजेको पारामा, मतलब कहीँ म्युजिकको पाराले खाने, स्वरको पाराले नखाने। स्वर त रामकृष्ण ढकाल, प्रमोद खरेल होइन, राजु परियार, यिनीहरूको स्वर भयो, यिनीहरूको लय भयो, यिनीहरूको साँच्चीकै मिठास, यिनीहरूको साँच्चीकै कण्ठ चाहिँ त्यस्तो भएको होइन।
त्यही हो। एकदम
यिनीहरूवाला अरू सबै चाहिँ हाउडे हुइडेका पालाका, यिनीहरू चाहिँ डिजे सिजे ए ढ्या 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 गरेर चाहिँ जमाना अहिले चाहिँ तताएर खाएका मान्छे साथीहरू रहेछन्। यानि कि मानौ यिनीहरू युट्युबर हुन्, युट्युबबाट पैसा कमाएर युट्युबवाला हुन्, यिनीहरू हाइलाइटवाला हुन्, यिनीहरू भाइरलवाला हुन्, उनीहरू साँच्चीकै गायक हुन् क्या।
होइन, एकदम छैन। साँच्चीकै गायक हुनु पर्यो प्रस्तुति दिनलाई। अब सबै त्यति कलाकार भइसकेपछि अगाडिको अग्रजहरूको त सम्मान स्वरूप चिन्नु पर्यो, सम्मानको यो गीत कहिले गाएको होइन, हरेक चिन्नुपर्छ। त्यो कलाकार भइसकेपछि आफूले गाएर उर्सेर मात्रै कहाँ हुन्छ त, यही त हुन्छ मिस्टेक भनेको होइन।
हो हो गुड।
मिस्टेक गर्न भएन कसैले पनि, अगाडिको अग्रजहरूलाई त सम्झिनु पर्यो।
होइन अनि त्यो खोइ पऱ्यो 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 पऱ्यो। अनि दाइ अनि के छ अब अहिलेको नयाँ नयाँ खास त्यस्तो कुनै गीतहरू?
नयाँ गीत अहिले भाइरल भएको त्यो अगाडि सुरुमा गाएको थियो त्यही हो होइन, अहिले अलि भाइरल भएको भने खास।
अलि हो हो हो
अनि अब खासै त्यति अब म प्रायः जसो अब खालि गानातिरै मात्रै पनि ध्यान यताउति, अब हामी कति कलाकार पनि होइनौँ होइन, एकछिन रमाइलो गरौँ भनेर हो।
नै नै होइन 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 होइन
र त्यत्तिकै अलिकता दिमागले पहिले क्याचै गर्न सक्दैन थियो, अहिले अलिक क्याच गर्छ र मात्रै अलिक त्यो लय टिपेको।
हो
अनि अब प्रायः जसोमा अब त्यत्तिकै भिडियोहरू अलिक मोटिभेसन भिडियोहरू हेर्दै बसिरहेको हुन्छु होइन।
हो हो
अनि अब किनकि सबै कुराहरू सिक्नु पर्दो रहेछ, सबै कुराहरू सिक्नु पर्दो त सिकिएन, पहिले गाउँघरको लाटो लुङ्गर जस्तो भइयो होइन, आफू बानी अब त्यसमा हेलुवाई गर्न सकिएन।
ठिक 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 ठिक, त्यो पनि हो दाइ। अलिकति फ्रीको टाइम पायो भने हो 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 हो
अब अहिले अलिअलि जे होस्, म यसरी लाइफमा थोरै बोल्ने मान्छे हो यार पहिले होइन,
हो हो
कसम भनेको म झार्दैन, म केटी देख्दा मान्छेहरू देख्दा कसरी नबोल्ने मान्छे होइन। अनि अलिकता अब अहिले यो यता अलिकता डिरेक्सनतिर लागिसके थोरै कुराहरू सिक्न पाएको छु, थोरै बोल्न सकिरहेको छु होइन।
हो हो एकदम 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 दाइ।
अनि कसैसँग हेलुवाई गर्नु
मनोबल उच्च भयो, आफ्नै बानीको विकास भयो, हो बोल्ने बानीको विकास भयो, साथीहरूसँग कुरा गर्ने बानीको विकास भयो र अलिकति सिकियो पनि होइन।
एकदम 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 म यही भन्छु क्या, अब मान्छे पैसा भन्ने कुरो त आज छ भोलि चाहिँ कमाउला बिस्तारै होला होइन, नहुने।
ए
अब त्यो अलिकता बोलीमा विकास, अलिकता के नजाने कुरा थोरै त सकियो नि यार, सिकियो नि यार होइन। अनि मलाई भन्छ सबै मान्छेहरूले भन्छ डिरेक्सन गरेर के गर्ने, तर डिरेक्सन गरेर मैले के कुरा सिकिरहेको छु क्या, पैसा भने त होला नि बिस्तारै यार होइन, गरौँला कमाउँला होइन, यहाँबाट मैले थोरै भ्यान सिकिरहेको छु जस्तो लाग्छ।
सक्यो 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 हो दाइ हो। सिक्यो हो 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 हो
एकदम रमाइलो लाग्यो, धेरै कुराहरू सिक्नुपर्ने छ हामीले यहाँबाट।
गुड गुड हो दाइ हो
अनि कसैको कसरी बोल्ने, अनि अगाडिकासँग पछाडिकासँग कसरी बोल्ने भन्ने कुरा अब धेरै कुरा सिक्नु छ।
हो हो गुड गुड गुड।
म यसरी बोल्ने मान्छे होइन लाइफमा, कसरी लाइफमा बोल्ने मान्छे म आउने थिइनँ होइन।
ए हो हो
अब अलिकति अहिले अलिअलि सिक्नु बोल्न सिकेको भएर मात्रै थोरै आइदिउँ त होइन।
हो हो हो
यसो आज देखियो नि त अब लाइफमा होइन, आज देखियो, अस्ति देखियो, अस्ति देखिसकेपछि फेरि जमजम लाग्यो क्या मलाई। अब यसरी नै बानी पर्दै गएपछि बानी पर्ने हो क्या, बिस्तारै मान्छेसँग चिनिने होइन। अनि मान्छेको जे जति भए पनि मेरो कला भए पनि जे भए पनि थोरै रुमाइलो त गरियो नि होइन, होइन र रुमाइलो गरियो नि।
हो गरियो गरियो दाइ, एकदम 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 एकदम।
अब एउटा त्यो मान्छेको त्यो उहाँको पश्चिम त्यो उहाँको त्यो बैतडीको मान्छे त्यो 45 वर्ष मान्छे कस्तो भाइरल आइरहेछ होइन।
बाब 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 बा, त्यो त दह्रो आएको छ आजभोलि।
अनि भनेपछि उमेरले के गर्दैन मान्छेलाई, खास चासो इन्टेक्स होइन, आफ्नो इनर्जी भयो भने खासै कसैले के गर्नु होइन।
गर्दैन गर्दैन। हो हो सब हो हो हो
अनि अब ठिक छ होइन, अब राम्रोसँग यो पो हो पारा,
हो राम्रो भयो नि दाइ, म आफैलाई पनि खुसी लाग्यो, म आफै पनि।
यो पो हो पारा रे
विधान आचार्य, विधान आचार्य।
विधान आचार्य, पारा होइन, पारा होइन, पारा होइन, सही हो, सही इन्टरटेनमेन्ट गर भाइहरूसँग सिक, दाइहरूसँग।
आहा हा, अनि यही त हो त सल्लेली पारा। मरिलानु के छ जिन्दगीमा बगालो, बाँचुन्जेल गरेर रमाइलो भन्दै हुँदै होइन त।
होइन, यो हामीले के गरेका छौँ, राम्रो छ नि होइन। अब के कुरा सिक्न पाएका छौँ होइन, अलिअलि जस्तो भए पनि गाउँघरको कुराहरू आदान प्रदान हुन्छ होइन। अनि
गुड दाइ, तल हेर, तल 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 के लेखेको छ लक्ष्मण चन्दले, गाना गाउन लगाउन भाइ छिटो गरे छिटो गरे, माजा अचम्म माजा टिरिकौ माजा बोइसौ।
लक्ष्मण चन्द अब छिटो उहाँहरू त मादल सन्दर बजार बबार बजाउने मान्छे मादल ल्याएर आउने भन्छु नि।
हो मादलले आएर होइन त्यो त। यो दाइ उ लगाऊ, त्यो एउटा के थियो भनेपछि के अरे के फुल भन्ने छ यार, लालु पाते नुक्यो भइतिर भन्नेवाला अलि पुरानै हो दाइ, त्यो हान्न सकिएला बरु।
गाना त तिमी गाना अब के गर्ने, टुक्का हान्न जान्नु पऱ्यो क्या, खास कुरा मेन कुरो।
लालु पाते लुक्यो भैँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, अनेर नलाउ दुईतिर, अरूलाई त पान अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते लुपाते नुग्यो भैँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, अनेर नलाउ दुईतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, अनेर नलाउ दुईतिर।
त्यो लोय त मलाई आइहाल्छ, मलाई लोय त नदबाए पनि म बनाइहाल्छु त्यो। मलाई भने नदिने लालु पाते लुक्यो ए कि माया मैतिर अनि गुड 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 गुड, यो यस्तो भइहाल्यो नि, भइहाल्छ अलिअलि यताउति भइहाल्यो नि गजङ होइन।
हेर हेर त्यही पर गल्दैछ, दुई भाइको त दोहोरी चल्दैछ, लालु पाते लुग्यो भैँतिर,
चल्दैछ ओ लालु पाते हो कि माया मैतिर कि
कि लाउ माया उइतिर, कि लाउ उइतिर, अनेर नलाउ दुईतिर, त्यही तल गल्दैछ, दुई भाइको त दोहोरी चल्दैछ, लालु पाते लुग्यो भैँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, अनेर नलाउ दुईतिर।
अनिल शाह वाउ, अनिल शाह वाउ भनेर उसले अब
हान्दै दाइ, मैले पनि हल्का मिसाइदिएँ मात्रै हो तपाईँलाई।
त्यो हाम्रो गुड भेरी गुड, त्यो हाम्रो टुङ्क भाइले भनिरहेको छ नि, अब गाना गाउँ रे के, गाना गाउनु पर्यो रे के, टुङ्कलाई पनि जोड दिउँ न अनि गाना भइहाल्छ नि।
अनि मामा खास टङ्क मामा जस्तो मान्छेहरू अनि लुकेर बस्ने, हामीलाई चाहिँ गाउँ भन्ने स्वर र धोर भएकालाई आफू गायकहरू चाहिँ पर पर लुक्ने, यो पाराले भएन है।
अनि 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 भएन भएन।
जस रमाइलो भयो त आजको दिन है। अब धेरै टाइम पनि छैन, तपाईँ पनि खाना खानु पर्ला, म पनि खाना खानु पर्ला।
पर्यो पर्यो निर्मायामा कुरी जालैमा, पर्यो निर्मायामा कुरी जालैमा, यो भाका पनि ठिकै छ होइन?
खुरी जालैमा ए गालैमा के उफ्रिएला किसखाला गालैमा बल्ल पऱ्यो माकुरी जालैमा, कस्तो के होइन र दाइ?
छ माथि तालैमा,
भेगुताले किस गर्ला गालैमा, के के कस्तो कस्तो हो क्यारे?
छ माथि तालैमा, छैन माथि नहेर जालैमा,
ए ए ए बल्ल पऱ्यो निर्माया माखुरी जालैमा।
नारौ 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 निर्माया माखुरी जालैमा, यस्तो भनिरहेको छ क्या।
ल दाइ बाँसुरीको अन्तिम धुन हानिदिनु पर्यो अनि एउटा लास्ट
अब हामी पनि खाना खाने होइन, अब रेस्ट गर्ने।
ए नयाँ नयाँ मिक्स हानिदिने हामीले जे परे पर्छ।
यो कस्तो बस्छ ट्राई गर्नु पऱ्यो अर्को बाँसुरी होइन।
ओके दाइ, दामी, super super super
super.
All over दाइ कस्तो भयो त आजको दिन? हामी झन्डै झन्डै कति झन्डै 35-40 मिनट जति रमाइरहेका छौँ होइन। कस्तो भयो दाइ, कस्तो लाग्यो तपाईँलाई हामी गाउँदै गर्दा रमाउँदै गर्दा, साथीहरू तल चाहिँ कमेन्ट समेन्ट पढ्दै गर्दा कस्तो फिल भयो दाइ?
ओह रुद्र दाई छुट्टिनु भयो। दाईसँग धेरै मिठो कुराकानी भयो। मैले धेरैजना मान्छेलाई स्वागत गर्न पाइनँ होला। अनिल साई मेरो आदरणीय भिनाजु, मैले टाढैबाट ढोग नमन गरेँ। प्रत्येक दिन जस्तो हाम्रो कुराकानी भइरहेको छ। फलेन्द्र गिरी, फलेन्द्र धेरै दिनपछि लाइभमा जोडिनु भयो। सायद तपाईँ आउनु पनि हुन्थेन, हेर्नु पनि हुन्थेन, तपाईँको फुर्सद पनि हुन्थेन। तपाईँलाई गेम फुटबल भलिबल भनेपछि हुरुक्कै हुने, सङ्गीत भनेपछि अलि टाढा भाग्ने मान्छे, अनि कम्मर चाहिँ भाँचौँ भन्दा र मुरलीको धुन सुन्दाखेरि चाहिँ तनक्क तन्किने मान्छे तपाईँ आज लाइभमा जोडिनु भएको रहेछ। एकदम निकै खुसी लाग्यो। मसँग रुद्र दाई चाहिँ जानुभएको छ, अनिल साईले एकदम पुरा डान्स मारिराख्नु भएको छ। प्रत्येक दिन बेलुका 7:30 आउँछु, एकैछिन तपाईँहरूसँग भलाकुसारी गर्छु। मैले जानेका कुरा, सुनेका कुरा र मैले बुझाउन सक्ने कुराहरू चाहिँ म राख्छु यहाँ। तपाईँ हामी सबैको चाहिँ पुरानै जस्तो दिनहरू फर्केर पक्कै पनि आउँदैन होला। कहिले साथी बचपनका ती साथीहरू, स्कुल लेभलका ती साथीहरू, कलेज लेभलका ती साथीहरू, कतै काम गर्ने ठाउँमा गएर परिचित भएका आफन्ती नाता गाँसिएका मित्र अग्रज व्यक्तित्वहरू, कतै जागिरको सिलसिलामा भेटघाट भएका आदरणीय सरहरू, सबैसँग मेरा ती पुराना दिनहरू पक्कै पनि जस्ताका तस्तै हुन सक्दैनन् होला। तर पनि फेरि हामी छुट्टियौँ, तर पनि यो सामाजिक सञ्जालको सही सदुपयोग गर्दै एकट्ठा हुन सक्छौँ र यस्तै आदान प्रदान गर्न सक्छौँ। कहाँ छौँ, के छौँ, कस्तो छौँ, हाई हेलो रमाइलो गर्न सक्छौँ भन्ने हेतुले प्रत्येक दिन बेलुका 7:30 झन्डै 45 मिनट जति मात्रै भलाकुसारी गर्ने जमर्को गरेको छु र कन्टिन्यू दिइराखेको छु, आइराखेको छु। जतिजना साथीहरू जोडिदिनु भयो, अग्रज मेरा आदरणीय व्यक्तित्वहरू, मलाई सम्मान गर्ने, माया गर्ने, सम्झिने सबैलाई विशेष धन्यवाद दिँदै प्रत्येक दिन बेलुका अब भोलि बेलुका 7 बजे फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई म छुट्टिन्छु। यो भिडियो एकैछिनपछि युट्युबमा राखेको हुन्छु र यहाँबाट डिलिट हुन्छ, यो फेसबुकमा हुँदैन। एकैछिनपछि बालकृष्ण गिरी भनेर युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने यो भिडियो पाउनुहुन्छ। मेरो आदरणीय दाई रुद्र दाई आज चाहिँ मसँग आएर एकैछिन 45 मिनट भलाकुसारी गरिदिनु भयो र मलाई एउटा समय दिनुभयो र मसँग जोडिने सबैलाई मनोरञ्जन प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व, आदरणीय अग्रज व्यक्तित्व, नयाँ नवआगन्तुक गायक, सिर्जना गर्न सक्ने, गीत लेख्न सक्ने, गीत गाउन सक्ने मेरो आदरणीय दाईलाई सम्मान दिँदै म आजको लाइभबाट बिदा हुन्छु। फेरि पनि भोलि बेलुका 7 बजेको लाइभमा जोडिनेछु। हस्त नमस्ते, बाई, टेक केयर।